राजेशजी, हार्दिक स्वागत छ। आगामी मङ्सिर 4 गते हुने सांसदीय निर्वाचनमा तपाई सुनसरी क्षेत्र नम्बर 1 बाट संघीय सांसद लड्दै हुनुहुन्छ। के छ तपाईको प्रतिबद्धताहरू हामीलाई सुनाइदिनुहोस्।
मेरो प्रतिबद्धता भनेको धरानमा दण्डहीनताको विरुद्धमा म आवाज उठाइरहनेछु र देश र जनताको हितमा सधैँ म सदनमा आवाज उठाइरहनेछु र सिमाना बेचिँदा, नागरिकता बेचिँदा यसको विरुद्धमा म बोलिरहनेछु र असमान सन्धि सम्झौताको विरुद्धमा मेरो आवाज बुलन्द हुनेछ सदनमा। र अहिले जति पनि धरानबाट हामीले जिताएर पठायौँ उनीहरू चाहिँ कस्ता संसद भए भन्दाखेरि माथि जाने डोमी जस्तो है, अनि तल भत्ता खाँदै आनन्दसँग बस्ने सुत्ने है, धरानको लागि केही नगर्ने, धरानको लागि केही नबोल्ने हैन। धरानमा धेरै सरकारी कार्यालयहरू थियो, सबै सारियो, कोही इनरुवा पुर्यायो, कोही पुनरावेदन अदालतहरू, कोही विराटनगर पुर्यायो, कोही पोखरा पुर्यायो, कोही धनकुटातिर पुर्यायो। त्यसै कारणले गर्दा अब यिनीहरूले नगर्ने रहेछ, काङ्ग्रेस र कम्युनिस्टका नेताहरूले नगर्ने रहेछ, अब म गर्छु भनेर मैले आँट गरेको छु।
तपाईले सांसद जित्नुभयो, धराने जनताको मतले तपाईले जित्नुभयो भने अरबौं ठगेर बसेको, हजारौं ग्राहकको पैसा लुटेर बसेको बराह सहकारीलाई तपाई कारबाही गर्नुहुन्छ कि गर्नुहुन्न?
कारबाही गर्ने क्षेत्र अधिकार कसको छ भन्ने कुरो पहिलो बुझ्नुपर्छ हैन। तर यी बाह्र मात्रै होइन, सबै सहकारीको चाहिँ विरुद्धमा, ठग सहकारीको विरुद्धमा मेरो आवाज बुलन्द हुनेछ। र कसको क्षेत्र अधिकार पर्छ, स्थानीय सरकारले के गर्नुपर्ने, केन्द्र सरकारले के गर्नुपर्ने, प्रदेश सरकारले के गर्नुपर्ने हैन। म ठाउँ ठाउँमा गएर यी ठगहरूलाई कारबाहीको दायरामा ल्याउनका लागि मेरो आवाज हुनेछ र हरेक पीडितहरूलाई, हरेक दुखी गरिब निमुखाहरूको लागि म लडिदिनेछु र निशुल्क रूपमा कानुनी सहायताहरू म उपलब्ध गराउनेछु। यो मेरो प्रतिबद्धता हो। जसरी हुन्छ पीडितहरूलाई चाहिँ म सकेसम्म पीडितहरूको पैसा फिर्ता गराउने म अभियानमा लाग्नेछु।
धरान।